गाइज, नमस्ते, welcome back to my YouTube channel. It's me Sangita Gurung. हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म मेरो माइतमा हो। म र मेरो छोरीहरू भदैनीहरू भएर चाहिँ भर्खरै नुहाइधुवाइ गरेर चाहिँ बसेको, भिडियो सुरु गर्न लागेको। आजको भिडियो चाहिँ के हो भनेर हजुरले चाहिँ टाइटल पढेर पनि थाहा पाइसक्नुभयो होला मैले के भिडियो लिएर आएको छु भनेर। अब चाहिँ म नुहाइधुवाइ गरेर भ्याएँ। अब हल्का मेरो डेली स्किन केयर गर्नु पर्ला। डेली स्किन केयर गर्नु भनेको चाहिँ मैले खासै त्यस्तो डेली स्किन केयरमा चाहिँ मैले युज गर्ने भनेको सिधै सनस्क्रिन मात्रै हो, किनकि देख्नुभएको छ बाहिर घाम लागिसकेछ, बिना सनस्क्रिन हिँड्न सक्दैन मधेसको ठाउँमा। अहिले चाहिँ म माइतमा छु। माइतमा चाहिँ मैले दिनभरिमा के के गर्छु त्यो भिडियो चाहिँ म हजुरलाई देखाउँछु। मेरो भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला गाइज। हुन्छ मेरो भदैनी एन्ड छोरीहरू।
पानीपुरीको च्यालेन्ज गर्ने न।
ओके, उहाँ हुन्छ भ्याम्पायर, भदैनी भ्याम्पायर्स। यता नक्कली छोरी यता हो। म चाहिँ सुरुमा चाहिँ धेरै खास त के लगाउन जान्दैन मेकअप पनि गर्न। यो चाहिँ मेरो डेली स्किन रुटिन हो। अरू लगाउन सिभियस मोइस्चराइजर, हिमालय मोइस्चराइजर लगाउँछु। चिप्लो हुन्छ क्या फेरि, त्यसो त ओइली फेस झन्। यो पपायाको सनस्क्रिन स्पा 50। मेरो छोरीले चाहिँ मैले मेकअप गरेको हेरेको छ, मम्मीले कसरी गर्नुहुन्छ मेकअप भनेर होला सायद। मम्मीले जान्दैन मेकअप गर्न। अहो चिल्लो हुनेछ हौ यो। मेरो चाहिँ सनस्क्रिन चाहिँ वहीँ घरमै छोडेको, त्यही भएर चाहिँ मैले यहाँ बहिनीको युज गरेको। चिल्लो हेर्छ नि त, कस्तो चिल्लो चिल्लो खालको सनस्क्रिन हेर्छ यो त। राख त त्यो। ल कस्तो देखियो? एनीको मलाई त्यसमा ल्याउनु। ल भयो, त्यहाँ राख्छ नि भयो। मलाई अब ल नभरको पानीले पानी भयो। गाइस, म कस्तो देखिन्छु? म चाहिँ भर्खरै भित्र रुमबाट बाहिर आएको। यहाँ चाहिँ मैले माइतमा आएपछि यस्तो सुविधा पाइन्छ कि कपडा धुने मान्छे पनि भेटाउँछ, खाना पकाएर दिने पनि भेटाउँछ, जे खान्छु त्यही भन्ने भयो भने पकाइदिने मान्छे पनि भेटाउँछ। उहाँ हुन्छ हाम्रो सरू बहिनी, धुने मान्छे हो, खाना पकाएर खुवाउने मान्छे हो। यहाँ आमा छोरीले चाहिँ जे होस् मेरो र मेरो छोरीहरूको कपडा आफ्नो कपडा चाहिँ धोइदिइरहेछ। मम्मी यहाँ न यहाँ हराउनु फेरि हाँसो राम्रो छ क्या। मम्मी चाहिँ यहाँ मिचेको कपडा, छोरी चाहिँ कपडा पखालिरहेछ। चाहिँ भिडियो बनाउँदै बस्ने गाइस, अरू त के छ र मेरो काम। जे होस् बहिनी भनेको यस्तो हुनुपर्छ कि हरेक चिजमा हेल्प गर्ने। हामी चाहिँ भर्खरै खानासाना खाएर यहाँ टिभी रुममा चाहिँ टिभी हेर्न आएको। अब चाहिँ मेरो बहिनीले चाहिँ आफ्नो छोरी र भदैनीहरूलाई चाहिँ हातमा मेहेन्दी लगाउँछ, मेहेन्दी लगाउँदैछ। भोलि श्रावण 1 गते हो, भोलिको साह्रो यिनीहरूलाई आज चाहिँ लगाउने भनेर आत्तिरहेको थियो। आफ्नो आलीले चाहिँ सानो छोरीलाई चाहिँ मेहेन्दी लगाउँछ। म तपाईँहरूलाई देखाउँछु, मेहेन्दीको डिजाइन पनि देखाउँछु कसरी लगाइदिइरहेछ। ल हेर्नु है, क्या दामी रहेछ, दामी। वाउ। आजको मौसम चाहिँ क्या दामी छ, दामी। नुहाएको आजै आजै कपडा धोएको, त्यही पनि पानी परेर हेर्नु न गाइस। ल हेर्नु त पानी परेर, वाउ, हात पनि भिज्या बिचरा। डेन्जर पानी पऱ्यो, डेन्जर पानी पऱ्यो। म चाहिँ यसरी भिडियो बनाएको हो। मेरो मोबाइल पनि भिज्या। पानी पर्यो अन्त पानी परेर। पानी पानी। वाउ, क्या दामी मेहेन्दी होइन सानो? नेभेन नेभेन्सा नेभेन्सा, ए यही हो डिजाइन। राम्रो लाग्यो सानो? राम्रै छ। सानो लुप्सी यहाँ सुतेको छ। यसरी है, यसरी देखाउने कि मम्मीलाई होइन। नेभिन्सा, वाउ, जिआरजी, वाउ, फ्लावर्स। भदैनी एनिको पालो त्यहाँ नाक नाला मम्मीले लगाउने रे मेहेन्दी। उहाँ आफ्नो बजाको हातमा लगाइन्छ अरे मेहेन्दी यो दुईजनाले उहाँ।
अहिले कति बज्यो? 4 बजीतिर धोबा गाह्रो।
मसिनो होला नि डिजाइन, खासै राम्रो नदेखेको।
धोएपछि बल्ल देखिन्छ क्या।
म मेरो मम्मीलाई मेहेन्दी लगाउन गइरहेको छु। आमा उठ्न सक्दैन अरे।
आमा ठेकियो।
यता आउनु, यता। तिमी यहाँ बसेको गर भिडियो। भिडियोमा उ कान छ त्यहाँ होइन। मम्मीको हातको मेहेन्दी। मेरो ठुलो छोरीको पालो आयो, प्रेजिसा गुरुङको हातमा चाहिँ यहाँ रेडी। यसको कति राम्रो देखेको डिजाइन यहाँले।
छैन।
ओ my God. मम्मीले चाहिँ यो मेहेन्दी चाहिँ मैले गराएको नयाँ आर्ट। के हो थाहा छैन। यो चाहिँ मैले बनाएको मम्मीलाई मेहेन्दी। कस्तो छ गाइस? राम्रो छ। दामी छ न मम्मी, होइन? उयो देखिन्छ।
यसरी पङ्खामा ताप्के।
यो भ्याम्पायर दाँतेको, यो बियर नभए दाँते। आहा न आहा। अब त बुझाइदिन्छ सुरुमा। ल त मम्मी देखाउनु हजुरको। यो मेहेन्दी चाहिँ मैले बनाइदिएको है। Wow, wow, wow. म चाहिँ अब फुल्की चाहिँ फुलाउन गइरहेको छु। आज चाहिँ मेरो छोरीले चाहिँ फुल्की खान्छु भनेको थियो। चाहिँ घरमै फुल्की बनाउन गइरहेको छु। अब चाहिँ तेल हालेर फुल्की फुलाउँछु, त्यसपछि बनाएको खाएको पनि देखाउँछु, हेर्दै गर्नु ल। अब यहाँ फोटो खिच्नु त यहाँ फुल्कीको।
यहाँ आठ हुने हो।
है। अब चाहिँ हामी यहाँ फुल्की खान लागेको गाइज। मेरो छोरीहरूले यस। ए यहाँ बस त बस। ए फुल्की खाने मान्छे। ए सानो, ए तल भुइँ बसेर खाने हेर्नु, माथि कुर्सी मिल्दैन। हामी फुल्की, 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 फुल्की खान लागेको गाइज। अब हामी ए कति लडेको यिनीहरू। आज खानु रे।
हातै टुबा।
हात धुनु पनि खाने यार, धुवा हात धोएर राखेन।
म पनि हात धोइसकेँ।
हात धुन पठाएको नि।
धोएँ।
यहाँ, म यहाँ यता। आज कसरी यता, यता निकाल्ने, यता निकाल्ने। भाँडामा यता गरेर, ल। यता खाने, बुझ्यौ?
वा, यो आज हाम्रो उहाँ हुनुहुन्छ फुल्कीवाला, आउनु होला।
खा, खा। एनी खा। एनी खाऊ। खा, हेर्नु बस्छ, खा।
उसले एउटा बनाउनुसम्म खाना खाऊ, पेट दुखाऊ। ल, आज चाहिँ हामी दिदीले आफै फुल्की बनाउनु भएको अरे घरमा। आज उहाँको क्रेभिङ भएर चाहिँ बनाउनु भएको छ। आज चाहिँ हाम्रो घरमा दिदीले फुल्की बनाउनु भएको, let's see, you can see, हेर्नु होला, उहाँ हुनुहुन्छ आजको कुक।
मम्मी।
यो हाम्रो उहाँ हुनुहुन्छ फुल्कीवाला दिदी, आज नयाँ बन्नुभएको छ। च्याङ, फुल्की कस्तो रहेछ आजीले पकाएको? ऊ सङ्गीता आजीले बनाएको फुल्की कस्तो रहेछ? भन छिटो। ए भन भुक्कु, कस्तो छ फुल्की? तेरो मुख छैन? मम्मीले बनाएको फुल्की कस्तो छ? छोटी बुढी हो, भ्याम्पायर। आमै कस्तो छ? काइँ टाउकोमा
पिरै छैन।
के आमा त यहाँ छ नि, सानो कालो। कस्तो छ फुल्की बाबा?
दामी भन बे।
तिमी चाइनिज भइदिएको हौ।
अनि आज तपाईँले फुल्की बेचेर कस्तो फिलिङ भइरहेछ?
एकदम राम्रो।
मलाई लागिरहेको छ कि मैले आज एक गाँस हान्न पाउने जस्तो लाग्छ, किनभने कटोरामा राख्ने बित्तिकै ट्याप्प हराइसकेको हुन्छ। अनि यस्तो बेलामा नि मलाई दिदीले खाना आइज भनेर बोलाएको छ। मैले एउटा हात हाल्न जान्छु, उता पहिला उठाइसक्छ।
हालेर।
यहाँ हो केटी।
के मजा।
पिरो नहालेको म यिनीहरूलाई खान्न के, पिरो नहालेको यिनीहरूले खाएकै खाने।
खानै
उहाँ हुनुहुन्छ छोटी बुढी, उसले उहाँ पायो भने एकैचोटिमा 4 प्लेट खानुहुन्छ।
कति बोली त 200 रुपियाँ पनि खाइदिन्छ।
यो पनि कम हो नि।
उहाँ हुनुहुन्छ यो फुल्कीवालाको ठुलो छोरी हो। बुढाले बिचरा अलिक दुःख पाउनुहुन्छ, त्यही भएर फुल्की बेच्नुहुन्छ। उहाँ चाहिँ भर्खर उसको बा विदेशबाट आएर पैसा फाल्न मन लागेर फुल्की किनेर खान्छ।
त्यहाँ
एकैचोटि बनाएर आफ्नो आफ्नो भाग नदिएर झेप्ला नि त।
यसो ओसिन्छ क्या, मिठो हुन्न।
यिनीहरूलाई के मतलब हो, ओसेको न पसेको।
कटोरा तल राखेर खानु होला, झोल खस्छ।
सरलाई चाहिँ हात लाग्दैन। मम्मी
दे छोरीलाई मैले त कतिवटा खायो।
खान्न हेर्न हजुर, के अरे यो के अरे रिसाएन कम भएन। नाच्छु दिनु म नास्ता यही हो। ल काजु के
बुद्धि हालेको खाऊ न।
सपनामा अघि आइसक्रिम खाएको अरे कालोले, पिङ्कवाला अगाइछिन।
मम्मी सरलाई
मलाई किनिदिनुहुन्छ होइन?
झोलै छैन, आमाले त्यस्तै दिन्छन् फेरि।
झोल पनि हो।
आमाले।
हेर्नु देखा देखा हेर्नु यता यहाँ जा यहाँ बेबी फेरि प्रश्न छोडेको।
दिदी।
मामाले।
वाउ खै मिठो वाउ।
हुन्छ, जतिखेर भ्याउँछ त्यतिखेर आउनु।
कस्तो छ सानो, कस्तो छ?
आजको भिडियो यति नै। कस्तो लाग्छ हजुरले मेरो भिडियो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको भिडियो चाहिँ म इन्डिङ गर्न गइरहेको छु। रात पनि परिसक्यो, शीतलो मौसम छ, दिनहरू पनि एकदम सुहाना छ गाइज। बाई। यो भिडियो चाहिँ म भोलि अपलोड गर्छु ल।